झापाको मेचीनगर नगरपालिकाको वडा नम्बर 14 धगेरेमा निर्माण भएको यो मानव मलमूत्रीय फोहोर व्यवस्थापन केन्द्र सुरु भएको 5 वर्ष भयो। कुल 7,93,97,822 रुपियाँ खर्चेर बनाएको यो फोहोर व्यवस्थापन केन्द्र पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन नपाउँदै टुटफुट हुन थालेको छ।
सामानहरू त्यो घाम र पानीले गर्दा काहीँ फुट्न थाले, काहीँ जाम भएर ब्लक भइसकेको छ। त्यो उयोहरू भौलहरू सबै भाँचिन थालिसकेका छन्। यहाँ टोटल तपाईँको अब त्यो पाइपहरूदेखि लिएर त्यो अगाडि त्यो हामीले जहाँ यो खनाउँछौँ त्यो उयोहरू त्यो जालीहरू सबै त्यो ख्या लागेर चाहिँ त्यो ख्याले भाँचेर चाहिँ त्यो पुरा उयो भइसकेको छ। त्यो सबै मर्मतै गर्नुपर्छ सर।
झापाकै मेचीनगर नगरपालिकामा निर्माण गरिएको अर्को मानव मलमूत्रीय फोहोर व्यवस्थापन केन्द्रको हालत पनि उस्तै छ।
हाम्रो कार्यक्षेत्र यो वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म हो र यहाँ घरहरू मलाई लाग्छ 15-20 हजार घरहरू छन्। त्यसले महिनामा भनेको पर डे 2 ट्रिप हुनुपर्ने भन्ने हाम्रो कुरा हो होइन। 2 ट्रिप लेदो कलेक्सन, दिनको 2 ट्रिप लेदो कलेक्सन आउनुपर्ने भन्ने कुरा हो। त्यो अहिले आउन सकेको छैन। एभरेज दिनमा एक ट्रिप पनि आएको छैन। जब एक ट्रिप पनि नआइसकेपछि हामी एक ट्रिपको 6000 लिटरको 3500 लिन्छौँ र प्राइभेट सेक्टरले चाहिँ के गर्छ भने कहीँ 2500ले उठाउँछ, कहीँ 3000ले उठाउँछ। उसँग ट्याङ्कर पनि अब उसको क्षमता कुनै ठुलो होला, कुनै सानो होला। त्यस पछाडि उनीहरूले पब्लिकहरूले जस्तो चिया बगानमा, खेतहरूमा, विभिन्न ठाउँमा फाले बापत उल्टो पैसा लिन्छन् भन्ने कुरा चाहिँ समाजमा एकदम व्याप्त छ, हल्ला छ होइन। अब त्यस कारणले के हो भने यसको चाहिँ ऐन नियम छैन, भनेको मेची नगरपालिकाले यसलाई नियमन गर्न सकेको छैन।
दिशाजन्य लेदो नियमनका लागि मेचीनगर नगरपालिकासँग पर्याप्त कानुनको अभाव छ, जसका कारण सेप्टिक ट्याङ्क सफाई गर्ने निजी क्षेत्रले सेप्टिक ट्याङ्क खाली गरी जथाभावी विसर्जन गरिरहेका छन्। यसले मानव मलमूत्रीय फोहोर व्यवस्थापन केन्द्र सञ्चालन र वातावरणीय क्षेत्रमा प्रत्यक्ष असर परेको छ।
बर्खामा काहीँ फाल्ने ठाउँ पाएन भने अलिअलि आउँछ। जब यो हिउँदा लागेपछि एउटै गाडी आउँदैन बाहिरको, सबै खेत बगानहरूमा त्यो जहाँ त्यहीँ फालिरहेको हुन्छ। पनि यहाँ आउँदा प्रवेश शुल्क तिर्नु पर्यो। अब खेतबारीमा फालिदिँदा उनीहरूलाई यसो चिया नास्ताको व्यवस्था पनि उनीहरूलाई मिल्छ। ए मेरो यसरी खेतमा फाल्दे म यति पैसा दिन्छु भनेर चाहिँ त्यो फाल्न लगाइरहेका छन्। अलिकति टाढै पनि छ यो आउनको लागि उनीहरूको लागि पनि। अब कतिचोटि मिटिङमा बोलाउँदाखेरि आएर त आफ्नो कुरा राख्नुपर्ने, उनीहरूले पनि राख्दैनन् केही कुरा। मतलब हुन्छ नि हामीलाई यो बढी भयो, यसमा मिलाउनु पर्यो भनेर उनीहरूले कुरा राख्नुपर्ने। कुनै पनि मिटिङमा उनीहरू सामेलै हुँदैनन्। यदि बाहिर गाडीलाई यहाँ आउने वातावरण मिलाउनु भने तपाईँको राम्रोसँग यो सञ्चालन पनि हुन्छ, प्रदूषण पनि कम हुन्छ। अहिले जताततै फालिरहेको अवस्था छ खेतबारी हुँदै, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेदेखि राम्रो हुन्थ्यो।
स्थानीय स्तरमा नियम र कानुनको अभावमा अहिलेसम्म जथाभावी दिशाजन्य लेदो फालिरहे पनि अब त्यसरी फाल्न नपाइने भएको छ। मेचीनगर नगरपालिकाले जथाभावी दिशाजन्य लेदो पदार्थ विसर्जन गर्ने विरुद्ध कडा कदम चाल्ने भएको छ।
नगरपालिकाको कानुन बमोजिम नगरपालिकाले निर्धारण गरेको परिधिभित्र रहेर, अनुशासनभित्र रहेर, कानुनभित्र रहेर प्राइभेट चाहिँ सेफ्टी ट्याङ्करहरू जो छन् उनीहरूले यहाँ दर्ता गर्नुपर्छ। अब उनीहरूले यहाँको कानुन मान्ने गरी उहाँहरूलाई चाहिँ हामीले चाहिँ बाँध्नेछौँ।
अनुशासित बनाउनेछौँ र पब्लिकलाई पनि तदनुरूप जानका निमित्त भन्नेछौँ। यो नगरपालिकाभित्र उनीहरूले दिशाजन्य लेदो पदार्थ सोच गर्छन् र विसर्जन गर्ने कुरा हो भने उनीहरूले विसर्जन गर्ने कुरा चाहिँ यहाँ हो भनेर अनिवार्य गर्नेछौँ। उनीहरूले बाहिर गएर गर्न पाउने छैनन्। त्यो चाहिँ केही केही सेफ्टी ट्याङ्कीहरू मेची नगरभन्दा बाहिरका आएर पनि गतिविधि गरिरहेका छन्। जरिमाना समेत गर्छौँ हामी। सम्भवतः हामी नगरपालिकाले सञ्चालन गरिरहेको खानेपानी मार्फत सञ्चालन गरिरहेको अहिले रेखदेख उहाँहरूले गरिरहनु भएको छ, खानेपानीलाई जिम्मा दिएको छ, हामीले नसक्ने भएर त्यो त्यसैबाट अनिवार्य रूपमा हामी सङ्कलन गर्ने काममा जनतालाई भन्नेछौँ। भ्याएन या प्राइभेट लगाउने यदि हो भनेदेखि नगरपालिकाले जारी गरेको कानुनभित्र रहेर, अनुशासनभित्र रहेर उनीहरूले कार्य सम्पादन गर्नुपर्नेछ।
मेचीनगर नगरपालिकाभित्र 25,531 घर परिवारको बसोबास छ। नगरपालिकाले अब स्तरीय सेप्टिक ट्याङ्क निर्माणका लागि समेत अभियान सञ्चालन गर्ने भएको छ।
टोल विकास संस्थाहरू छन् हाम्रा, प्रत्येक वडामा प्रत्येक टोलहरूको हामीले गठन गरेका छौँ र ती टोल विकास संस्थाहरूको कार्यविधि हामीले निर्माण गरेका छौँ, कानुन बनाएका छौँ। त्यो कानुनभित्र चाहिँ यी विषयहरू पनि हामीले समाविष्ट गरेका छौँ र अब निकट भविष्यबाट सबैले सेफ्टी ट्याङ्कको सुरक्षा, सुरक्षित खालको सेफ्टी ट्याङ्क पनि सुरक्षित हुनु पर्यो। गाउँमा हामीले इनारको बनाउँछौँ, रिङलाई पनि व्यवस्थित गर्न सकिँदो रहेछ। त्यो व्यवस्थित गर्ने कुरालाई अगाडि बढाउनका निमित्त टोल विकास संस्था मार्फत हामी सबै काममा व्यवस्थित गर्ने अभियान समी सञ्चालन गर्दैछौँ।
करोडौं रुपियाँ लगानी गरेर मानव मलमूत्रीय फोहोर व्यवस्थापन केन्द्र निर्माण गरे पनि पूर्ण क्षमतामा सञ्चालन गर्न नसक्नुको एउटै कारण हो नगरपालिकाले नियमन गर्न नसक्नु। नगरपालिकाले नियमन गरेको खण्डमा प्रशोधन केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्न काँकडभिट्ट खानेपानी तथा सरसफाई संस्थाले दीर्घकालीन योजना बनाइसकेको छ।
खेतबारीमा लाने जताततै मल हो भन्ने एउटा सोच छ मान्छेहरूको, त्यस कारणले लगेर खेतबारीमा हाल्ने भएको हुँदाखेरि अब त्यो चाहिँ के भनेदेखि त्यसले त्यो प्रशोधन नभइसकेको मलबाट चाहिँ कति के भनेदेखि हार्म हुन्छ भन्ने कुराको ज्ञान नभएको कारणले गर्दा होला। त्यो कानुन बनिसकेपछि स्वतः चाहिँ हाम्रो उत्पादन पनि बढेर जान्छ र भोलिको दिनमा यो खानेपानी संस्था र मेची नगरपालिकाद्वारा चाहिँ यसलाई चाहिँ हामीले रेगुलेट गरेर पर्याप्त मात्रामा चाहिँ दिशाजन्य लेदो ल्याएर उत्पादन गर्न सकेको ठाउँमा हामी पक्कै पनि त्यो बिक्री वितरण गरेर मलबाट पनि हामी आर्थिक आर्जन गर्न सक्ने अवस्था चाहिँ रहेको छ।
हाम्रो सोच चाहिँ के हो भने तपाईँ यो दिशा फाल्ने ठाउँ एउटा गन्धविहीन हुँदो रहेछ भन्ने कुरा कन्सेप्ट दिनु छ। अर्को कुरा चाहिँ सबै फोहोर फाल्ने ठाउँ चाहिँ नराम्रो हुँदैन, बडो सुन्दर पनि हुनसक्छ, बडो राम्रो पनि हुनसक्छ, आनन्दले भिजिट गर्न सकिन्छ, घुम्न सक्ने ठाउँ हुन्छ। त्यो चाहिँ एउटा धेरैभन्दा धेरै मान्छेहरूलाई देखाउने एउटा नमुना केन्द्र, नमुना सेन्टर हुनसक्छ भन्ने हाम्रो परिकल्पना छ र त्यो नमुना सेन्टरकै रूपमा बनाउने गरेको अहिलेको हाम्रो प्रारम्भिक कन्सेप्ट हो।
संविधान अनुसार आधारभूत स्तरको सरसफाई सेवा उपलब्ध गराउने दायित्व स्थानीय सरकारको हो। त्यसैगरी संघीय खानेपानी तथा सरसफाई ऐन अनुसार फोहोर पानी व्यवस्थापन प्रणालीको सञ्चालन स्थानीय तहको जिम्मेवारी र दायित्वभित्र पर्न आउँछ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार आधारभूत सरसफाई सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको तर्जुमा कार्यान्वयन र नियमनको साथै सरसफाईको सचेतना अभिवृद्धि गर्ने काम स्थानीय तहको काम, कर्तव्य र जिम्मेवारीभित्र पर्न आउँछ। तर पनि मेचीनगर नगरपालिकामा निर्माण भएका संरचनाको अपनत्व स्थानीय सरकारले नलिँदा राज्यको करोडौं लगानी बालुवामा पानी जस्तै भएको छ। स्थानीय सरकार प्रमुखले प्रतिबद्धता जनाए अनुरूप नियामक भूमिका निर्वाह गर्दै काम अगाडि बढ्ने हो भने मेचीनगर नगरपालिका र आसपासका पालिकाहरूमा वातावरणीय स्वच्छता कायम हुने निश्चित हुनुको साथै यो नगरपालिका सरसफाईमा नेपालकै नमुना नगरपालिकाको रूपमा स्थापित गर्न सक्दछ।
हेरौँ मेचीनगर नगरपालिकाले चाल्ने आगामी कदम कस्तो हुन्छ।